लास्ट कार्डमा छ नाम अनिश र वासुदेव।
हेलो साथीहरु, नमस्ते अनि स्वागत छ है नयाँ भिडियोमा। तपाईहरुलाई चाहिँ आज चाहिँ हिमालय रोडी सिजन 7 हेल अर हेभनको चाहिँ एपिसोड 9 अथवा पहिलो भोट आउट राउन्ड तपाईहरुले सायद हेर्नु भएको छ होला। हेर्नु भएको छैन भने पनि अवश्य पनि फेरि एकचोटि गएर चाहिँ हेर्नु होला। स्ट्रङ कन्टेस्टेन्ट मानेर चाहिँ हामीले चाहिँ भोट आउट 10 भोट पाएको थियौँ हामीले चाहिँ।
Because they are the strongest contestant and
कोही न कोही जानु।
Vasudev, Anish. No other options.
जस्तो लाग्यो।
किनभने गेम बिगार।
कसैले तपाईँ भन्दैछ नगरोस्, आफै म पाइ हुने भन्ने सिस्टम छ नि, त्यो सिस्टमलाई चाहिँ म चाहिँ मान्दिनँ। किन भन्दाखेरि चाहिँ अरू मान्छेले चाहिँ अब आफूलाई स्ट्रङ मानिरहेको रहेछ, जे होस् खुसी लाग्यो। म स्ट्रङ हो भनेर भन्न पनि चाहन्न, किनभने संसारमा हरेक चिजको चाहिँ एउटा मोल हुन्छ अनि हरेक चिजको चाहिँ एउटा लाइफ टाइम हुन्छ र अहमता भन्ने कुरा चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो मरेर जाने चोला हो, कुनै न कुनै दिन चाहिँ खतम भएरै जान्छ। सो भोलि मैले गरेको ठाउँमा अर्को मान्छे आउन सक्छ, अर्को मान्छेले चाहिँ हिस्ट्री ब्रेक हुँदै जान्छ। सो आफूले आफूलाई कहिले पनि घमण्ड गर्नु हुँदैन। तर मलाई चाहिँ स्ट्रङ मान्नु भएको रहेछ, त्यसमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जसले भोट हान्नु भएको थियो, भोट हान्दाखेरि अब त्यो स्थानमा गएपछि नाम त लेख्न अवश्य पर्छ नै पर्छ। अब म थिइनँ भने नि अर्को कोही मान्छे जानै नै पर्थ्यो, भोट हुनै नै पर्थ्यो। तर जे होस् मलाई तपाईँहरूले भोट गरिदिनु भएको थियो, मलाई भोट गर्दाखेरि त्यसलाई चाहिँ पोजिटिभ लिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने त 10 भोटको ठाउँमा चाहिँ 9 अथवा 11 आएको थियो भने मात्रै भने पनि त्यो सायद त्यो फेस अफ राउन्ड सायद हुँदैन थियो होला। त्यो भएर चाहिँ म यसलाई चाहिँ पोजिटिभ लिन्छु। अनि स्ट्रङ मान्नु भएकोमा चाहिँ म धेरै धेरै तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु है। तर म आफूले आफूलाई चाहिँ घमण्ड कहिल्यै पनि गर्दिनँ, किनभने त्यो आफूले आफूलाई घमण्ड गर्नु, त्यस पछाडि गएर आफूले आफ्नो तारिफ गर्नु चाहिँ कसैले तपाईँ भन्दैछ नगरोस्, आफै म पाइ हुने भन्ने सिस्टम छ नि, त्यो सिस्टमलाई चाहिँ
बहिष्कार गर्छु, किनभने त्यसलाई चाहिँ मलाई खासै मन पर्दैन त्यो खालको चिजहरू चाहिँ। सो धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला, अझै पनि माया दिनुहोला भन्न चाहन्छु। Thank you so much guys.